गयो ल। ल, त्रिशुली बजारै गयो यार। ल, गयो यार। ओ, यहाँ, यता, यता, यता आऊ। यता आऊ, यता, यता। आमामामा, यार, बजारै गयो यार। यहाँ नबसौँ, ल। अलि टाढा बसौँ, टाढा। यो पुरै।
यहाँको बट्टा बजार, यो यतापट्टि त्रिशुली भोटेकोशी नदी ढुङ्गेपट्टि भीषण बाढीको तस्बिर दृश्य हो। यो सबै बगरमा परिणत भयो। के हो सुन्दरजी? तपाईँको यो यहाँको देवीघाट बजार, यो देवीघाट बजार हो, केही पनि छैन यहाँ। धेरै घर थियो, कति घर थियो होला? त्यो पनि थियो है, घरै घर थियो। अहिले कुनै कुनै घरमा टुप्पो देखिन्छ। यताका पक्की पुलहरू पुरै केही छैन। त्यो मालेफाँट बजार चाहिँ अलिकति बचिया छ, किनभने खोलाले खोला गरेर डुबाउने टार्गेट भयो। एकदम विशाल बाढी। हेलिकप्टरले चाहिँ फसेको बच्चालाई उद्धार गर्दैछ यहाँ ढुङ्गेमा बाढीमा फसेको। हावाले दियो है, हुन्छ होला।
हामी यहाँ अहिले मुग्लिङमा रहेका छौँ। हामी देखाउन सक्छौँ यहाँ ज्यानको बाजी नै लगाएर यहाँ निक्लेका छौँ।
त्रिशुली बजार केही छैन, त्रिशुली स्कुल पनि छैन, सबै सिधेको अवस्था।
दर्शकवृन्द, तपाईहरुलाई हामीले यो त्रिशुली नदी आसपास रहेका ड्रोनको फुटेज देखाइरहेका छौँ र हामीले दिवस बस्नेतको फेसबुक वालबाट यो फुटेज प्राप्त गरेका हौँ र तपाईहरुलाई देखाइरहेका छौँ त्रिशुली ढुङ्गे आसपासका यो ड्रोन फुटेज। यहाँ चाहिँ सयौँ घरहरू यसरी डुबानमा परिएको छ र यतिखेर यो चाहिँ बगरमा परिणत भएको छ। यो चाहिँ चाइनाबाट आएको हिम पहिरोको बाढी भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र विशेष गरी यो पहिरोले ठुलो विनाश निम्त्याएको छ। देशको धेरै ठाउँहरू ध्वस्त बनाएको छ। अधिकांश रसुवाको टिमुरेदेखि चाहिँ अत्यन्तै धेरै क्षति भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र टिमुरेमा चाहिँ अलिक धेरै जनधनको पनि क्षति।
र यति बेला तपाईँहरूलाई हामीले त्रिशुली आसपासका ड्रोन फुटेज देखाइरहेका छौँ। यो बाढी कसरी आएको थियो, बाढी चाहिँ बजार क्षेत्रमा कसरी बेगसहित पसेको थियो भन्ने हामीले तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। र यहाँ परेका हाइड्रो पावरहरू पनि नरहेको पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। र अहिले चाहिँ यो विशेष गरी चाइनाबाट आएका जुन यो बाढीले अत्यन्तै ठुलो क्षति पुर्याएको छ, देशमा ठुलो सङ्कट निम्त्याएको छ र ठुलो जनधनको क्षति भएको आकलन गरिएको छ। र अहिलेसम्म के कति क्षति भएको भन्ने विवरण यकिन भएको छैन। ठाउँ ठाउँमा अझै पनि चाहिँ आउने क्रम जारी रहेको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र अझै पनि केही त्यहाँ माथि चाइनामा रहेका केही ड्यामहरू फुट्न बाँकी रहेको र ती चिजहरू पनि आउन बाँकी रहेको भन्ने पनि हामीले सुन्नमा आएका छौँ। तैपनि तपाईँहरू यो खोलाको तटीय क्षेत्रमा बस्दै हुनुहुन्छ भने तपाईँहरू एकदमै सुरक्षित भएर बस्नुहोला। आसपासमा तपाईँहरूले यो जुन खोलाको विध्वंस तपाईँलाई हामीले देखाइरहेका छौँ, जुन चाहिँ यो त्रिशुली खोला हामी भन्छौँ र विशेष गरी यो जनै पूर्णेको ठ्याक्कै बेला मेलाको अवसरमा धेरै तीर्थालु भक्तजनहरू गोसाइकुण्ड जाने क्रम पनि यही बाटो हुँदै जाने भएको हुनाले उहाँहरूलाई पनि प्रभावित भएको र केही मानिसहरू बेपत्ता भएको भन्ने पनि हामीले सुनेका छौँ। पक्कै पनि भगवानको कृपाले सबैजना सकुशल रहौँ।